लागि हार्दिक अनुरोध गर्छौँ। र यो हाम्रो माझमा प्रदेश नम्बर 5 को रोल्पा जिल्लाबाट प्रस्तुत भइरहेको छ लहरे पैसरी नाच। लहरे पैसरी नाच। यो लहरे पैसरी नाचलाई यहाँ उपस्थित सम्पूर्णले अवलोकन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। प्रदेश नम्बर 5 को रोल्पा जिल्लाबाट लहरे पैसरी नाच प्रस्तुत भइरहेको छ, प्रदर्शन भइरहेको छ अगाडि मञ्चमा।
यस पश्चात परोपकारी समूह रूपन्देहीको नृत्यलाई पनि तयारी अवस्थामा रहिदिनलाई एकादशी भजन समूह बुटवल 12 नयाँ गाउँ रूपन्देहीको टिम। यस पश्चात तयारी अवस्थामा रहिदिनको लागि अर्को नृत्य समूहलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। कुन टिम हो यो? Hello, mic test. Hello.
ए औँसी परे एकादशी द्वादशी भो।
एकदमै पावरफुल युवाहरूको सशक्त टिम रहेको छ जो 2063बाट लोपोन्मुख भएको छ। यसको निरन्तरताका लागि, यसको जीवित कायमका लागि यो टिम हाम्रो यो अगाडि आएको छ। रुकुमको युवाहरूको बाहुल्यता, यो शक्ति आफैमा शानदार, आफैमा भव्य देखिएको छ, एकदमै रोमाञ्चक जस्तो।
यो पूर्वी रुकुमको एउटा परम्परागत लोपोन्मुख नाच हामी प्रदर्शन गर्न गइरहेका छौँ। यो धेरै पुरानो नाच भएको कारणले हामी तपाईँहरूको निमन्त्रणालाई स्वीकारेर हामी जहाँ पूर्वी रुकुमदेखि हामी उपस्थित भएका छौँ।
यस पश्चात दाङको गढवा गाउँपालिकाबाट आएको नृत्यलाई पनि तयारी अवस्थामा रहनलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
बाँकी तपाईँहरू नाचलाई हेरिदिनु हुनेछ।
सबै पर्यो भएको छ। हामीले धेरै समय यहाँहरूलाई दिन सकिरहेका छैनौँ। दाङको गढवा गाउँपालिकाबाट आएको झाँकीलाई बिस्तारै अगाडि बढाइदिनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अवधि भाषाको यो नृत्य आफैमा एउटा मौलिक संस्कार जोगाएर आफैमा मौलिक संस्कारको संरक्षण जगेर्ना गर्दै यहाँ आएको छ।
प्रदेश नम्बर 5 को दाङ जिल्लाको गढवा गाउँपालिकाबाट प्रस्तुत भइरहेको फर्सिया जङ्गिया अवधि ढोल नासा यो झाँकी अगाडि बढाइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी मञ्चमा
कृपया धेरै धेरै धन्यवाद। यो गढवा गाउँपालिकाबाट आएको ढोल नाचा, जो बाजाहरू देख्दै हामीलाई अचम्म लाग्दा खालका बाजाहरू, ठुला ठुला बाजाहरूको तालमा आउनुभएको थियो। धेरै धेरै धन्यवाद, धेरै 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 धन्यवाद दिन चाहन्छौँ। अब अर्को अवधि झाँकीलाई अगाडि बढाइदिनलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
गढवा गाउँपालिकाबाट प्रस्तुत भइरहेको झाँकीलाई अगाडि गइदिनु हुन हार्दिक अनुरोध गर्छौँ। मञ्चमा प्रवेश गरिदिनु हुन राजपुर गाउँपालिका देउखुरी दाङबाट आउनुभएको अवधि सांस्कृतिक झलकलाई यहाँ प्रस्तुत गरेर क्रमशः अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्छौँ। समय एकदम छोटो रहेको छ। सम्पूर्ण झाँकीहरूलाई हामीले टाइम दिनुपर्ने हुन्छ। यहाँहरूले आफ्नो प्रस्तुति 1-2 मिनटभित्रै सकेर अगाडि क्रमशः बढिरहन हार्दिक अनुरोध गर्दछौँ। प्रदेश एक्स्पो 2076
मान्छेहरूको मन भएको छ रमाभू। यो नृत्य पनि तयारीका साथ बसेको छ। उक्त टिमलाई पनि अगाडि बिस्तारै अगाडि बढाइदिन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृपया हामीसँग यसरी हामीले पठाउने हामीसँग रहर त त्यति धेरै हुन्न, तर पनि समयको पाबन्दी यहाँहरूले बुझ्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यहाँबाट गइसके पछाडि पनि यहाँहरूले आफ्नो झाँकीलाई निरन्तरता दिन सक्नुहुनेछ जहाँ खाली ठाउँ छ।
भुम्या गाउँ तुलसीपुर
तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10बाट आएको यो चौधरी नृत्य जो टाउको माथि गमलामाथि फुलको साथमा आएको छ। वडा नम्बर 10 तुलसीपुर उपमहानगरपालिकाबाट आएको नृत्यलाई अब प्रदर्शन गरिदिनलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
मञ्चको अगाडि खाली भाग रहेको छ। यहाँ नृत्य सम्पूर्ण नृत्य प्रस्तुत गर्न नसकेका झाँकीहरूले कृपया त्यहाँ अगाडि गएर आफ्नो नृत्यलाई प्रदर्शन गर्न सक्नुहुनेछ। यहाँहरूको माझमा हामीले जानकारी गराएका छौँ। अगाडि मञ्च खाली गरिदिनु होला र यहाँ सम्पूर्ण प्रस्तुत गर्न
भागमा कालो दौरा सुरुवाल, ढाल तरवारको साथमा रेडी अवस्थामा रहेको छ स्ट्यान्ड बाई नेपाली सेनाको सरायो नाच जो भव्य हुँदैछ। उक्त नाचको लागि एकचोटि जोरदार तालीले सम्मान गरिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। नेपाली सेनाको सरायो अलि अर्को क्याप्चर गर्नु। यति बेला नेपाली सेनाको सरायो नृत्य सँगसँगै जोडिएको अर्को स्पोर्ट्स टिम सायद उक्त टिमले पनि आफ्नो वीरता प्रदर्शन गर्दैछ। अब आफ्नो किक र पञ्च मार्फत